नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा जलवायु परिवर्तन अनुकूलनमा लापा कापाको कार्यान्वयन र कोप 21 बारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
जलवायु परिवर्तनको असरसँग जुझ्न नेपालमा गाविस स्तरमा स्थानीय अनुकुलन योजना लापा र समुदाय स्तरमा सामुदायिक अनुकुलन योजना कापा अनुसार काम भइरहेको छ। जलवायु परिवर्तनको सबैभन्दा ठूलो असर पानीको स्रोतमा परेको छ। त्यसैले यी योजनाहरू पानीको स्रोतको संरक्षण र त्यसको प्रयोगमा पनि बढी केन्द्रित भएका छन्। म्याग्दीको भसभसे र कास्कीको भकरजुङ सामुदायिक वनले कापा कार्यान्वयन मार्फत पानीको स्रोतको संरक्षण गरेका छन्, त्यसबाट लाभ उठाएका छन्। खवारा गाउँ म्याग्दी सदरमुकाम बेनीकै एक भाग हो, तर यसलाई म्याग्दी खोलाले मुख्य बजारबाट छुट्याइदिएको छ। त्यसैले यो गाउँको पीडा पनि मुख्य बजारको भन्दा फरक छ। यस गाउँका बासिन्दा पहिरोबाट धेरै पीडित थिए। वर्षेनी जाने पहिरोले कहिले उठीबास लगाउला भन्ने चिन्ताले दिनरात सताउँथ्यो।
पहिला पहिरो 12 महिना चलिरहेको थियो क्या, चल्नु त अझै पनि चल्छ। पानी छिरालिएको थियो मुहान जस्तो अहिले हेऱ्यो नि हामीले, त्यहाँ एउटा छाडा थियो कि छिराल लिएर त्यस्तो अवस्था थियो।
अहिले यो बाटो हिँड्यो, भोलि आएर अर्को बाटो हिँड्नुपर्ने, महिनापछि हप्तापछि बाटो खन्नुपर्ने।
पहिरोले पानी पनि सुकेको छ, मूलहरू सुकेका छन् पहिला,
पहिरोले गर्दाखेरि पानी पनि सुक्दै गयो। हजुर, धेरै सुक्यो।
अर्कोतर्फ पानीको मूल पनि सुक्दै गएको थियो। पिउने पानीका लागि त्यही मुहानको भर थियो। वर्षेनी आउने पहिरोले कहिले मूल थुनिदिन्थ्यो त कहिले सिँचाइका लागि लगेको कुलो र पिउने पानीका लागि लगेको पाइप पुरिदिन्थ्यो। उनीहरूले पीडामाथि पीडा थपिएको महसुस गरिरहेका थिए।
हाम्रो घरमा त पानी नै नभएर त्यही धारोसारो पहिरोले पुरिदियो, त्यही थोरथोरै अब त्यही घरका ठुङ्गा ठुङ्गी पाइप गाँसेर लगेर खाइन्छौँ सर।
अप्ठ्यारो त अब हामीलाई त केही अप्ठ्यारो भएको थिएन। पहिला बनायो पहिरोले लग्यो, पहिला दुई फेरसम्म बनाएर पहिरोले पुरो।
एकातिर पहिरोले उठीबास लगाउने खतरा अनि दुःखले हुर्काएको जोगाएको सामुदायिक वनमा पनि क्षति हुने भयो। त्यसो नभए पनि पिउने पानीको हाहाकार। 2 वर्षअघि सामुदायिक अनुकूलन कार्ययोजना कापा बनाउने क्रममा यी समस्यालाई प्राथमिकताका साथ उठाए उनीहरूले। बहुसरोकारवाला वन कार्यक्रमको आर्थिक तथा प्राविधिक सहयोगमा अहिले कापा कार्यान्वयनको काम निकै अगाडि बढिसकेको छ। भसभसे सामुदायिक वनभित्र रहेका पानीका मूलहरूलाई एकत्रित गरी पानी सङ्कलन गरिएको छ। यसलाई व्यवस्थित बनाउन ट्याङ्की निर्माण गरिएको छ। उनीहरूले यस्ता 3वटा ट्याङ्की निर्माण गरेका छन्। यो ट्याङ्कीबाट पाइप मार्फत पानी सोझै गाउँमा पुग्छ। अहिले पहिलेको भन्दा पिउने पानीको निकै सुविधा छ गाउँमा। अहिले उनीहरू बेनी बजारमा समेत पिउने पानी आपूर्ति गर्न सक्ने भएका छन्। यसबाट समेत उनीहरूलाई केही आम्दानी हुने गरेको छ। यो आम्दानीलाई उनीहरूले सामुदायिक काममा लगाउने गरेका छन्।
बजेट भन्नाले त हाम्रो सामुदायिकमा त त्यति बजेट छैन सर। जो पानीको त्यही बजार त लगेको आय स्रोत सालको 18-20 हजार जति हुन्छ पानीको आय स्रोत। हजुर, त्यसैबाट चाहिँ यहाँ समितिलाई भत्ता सत्ता यताउति अब चाहिँ के काम पर्छ त्यहीँबाट चाहिँ चलाउने गरिएको छ।
उनीहरूले बिहान बेलुकीको भात भान्साको समय बाहेक यही पानीले सिँचाइ गर्न समेत पाएका छन्। अहिले करेसा बारीमा तरकारीहरू फलेका छन्। यसले भान्सामा दैनिक तरकारीको आवश्यकतालाई पूरा गरेको छ। उब्रिएको तरकारी बेचबिखन गरेर आम्दानी पनि हुन थालेको छ। केहीले व्यावसायिक खेती समेत गर्न थालेका छन्।
प्याजको बिउ बढिराखिएको छ, आलु लगाइसकियो। अब खुर्सानीको सिजन आउँदैछ, खुर्सानी जमाउनु पर्यो।
मूलबाट जथाभावी बगेर खेर जाने पानीलाई एकत्रित गरेपछि धेरै फाइदा पुगेको छ। खानेपानी सिँचाइ मात्र होइन, यसले भूक्षय रोकथाममा समेत सघाएको छ। गएको बर्खामा पहिरो गएन, अहिले बस्ती सुरक्षित भएको छ। पहिरो नगएपछि सधैँ क्षति पुग्ने म्याग्दी खोलाको किनारमा रहेको बेनी दरभाङ सडकलाई पनि यसपटक मर्मत गर्नु परेन।
सबै त कहाँबाट पन्छ्याउन सकियो र मुख्य चाहिँ हाम्रो सामुदायिकलाई केही बचत गरियो र उपभोक्ताहरूलाई पनि अब पिउन चाहिँ सिँचाइको लागि पनि सुविधा सेवा पुर्याइएको छ। र माथि यो पहिरोको थाप्लामा सर 22-25 घरधुरी छन् त्यहाँ, त्यसलाई पनि केही सुरक्षित भए जस्तो लाउँछ क्या। अहिले पहिरो चलेको छैन क्या, त्यसलाई पनि जोखिमबाट चाहिँ बचाउ गरिएको छ।
यता कास्की ढिकुर पोखरी 5 मालढुङ्गामा रहेको दलित बस्तीमा धारा आएपछि स्थानीयको दैनिक जीवन सहज भएको छ। हिजो पानी ल्याउन टाढा धाउनु पर्ने बाध्यताको अन्त्य भएको छ। घर आँगनमै धारामा पानी थाप्न पाएपछि समयको बचत भएको छ अनि घरका अन्य धेरै काम भ्याउन सकिएको छ।
यहाँ पकाउने हो कि त्यहाँ पानी लिन जाने हो कि गाई भैँसीलाई पानी पुऱ्याएर जाने हो कि त्यस्तो नि थियो। अहिले धेरै सुविस्ता भइसक्यो।
यहाँका मानिसहरूको भरपर्दो आर्थिक स्रोत छैन। मेलापात मजदुरी गर्छन् उनीहरू, त्यसैले दैनिक जीवन चलाउनुपर्छ। भएको करेसा बारी पनि पानीको अभावले बाँझै राख्नु पर्थ्यो। जतिसुकै महँगो होस् तरकारी बजारबाटै किनेर खानु पर्थ्यो। अहिले माथि मुहानबाट ल्याएको त्यही पानीलाई सिँचाइमा प्रयोग गर्न थालेपछि बारीमा तरकारी पनि उब्जन थालेको छ। अहिले तरकारी बजारबाट किनेर खानु परेको छैन। यसरी नै सिँचाइ गर्न पाइरहे व्यावसायिक रूपमै तरकारी खेती गर्ने योजना पनि छ उनीहरूको।
यसले पनि धेरै परिवर्तन ल्यायो। तरकारीहरू बनाउन चाहिँ यहाँ दुःख थियो, पहिला पानी बोक्नु पर्ने थियो, अनि त्यो अहिले सल्ल पानी हाल्दै भइरहेछ, त्यसमा पनि धेरै फाइदा भइरहेछ। अनि त्यस अब पहिला अब डोकोभरि तरकारी बोकेर अरूले ल्याउँथ्यो भने अब यहीँकाले डोकोमा तरकारी बोकेर लाने स्थिति आइसक्यो अब।
र हामीले यहीँ आफ्नो करेसाबारीमै बनाएर उत्पादन गरेर खान सकियो भने यसमा टेस्ट पनि अर्कै तरिकाले आउँदो रहेछ अनि त्यसको स्वादै अर्को भयो र यसमा केही फाइदै हुने रहेछ।
दलित बस्तीका सबै 25 घरधुरी भकरजुङ सामुदायिक वनका उपभोक्ताहरू हुन्। यही सामुदायिक वनले बनाएको सामुदायिक अनुकूलन कार्ययोजना कापाको कार्यान्वयनबाट उनीहरूलाई लाभ मिलेको हो। यसको कार्यान्वयनमा बहुसरोकारवाला वन कार्यक्रम मार्फत इनप्रेड नेपाल र गोनेसाले सघाइरहेका छन्।
कापाभित्रै रहेर अनुकूलित भएर हामीले खानेपानी मुहान मर्मतहरू गरेर सहज तरिकाले पानी खान पायौँ।
मुहान सुक्दै गएपछि पानी कम भएकोले अब मुहान संरक्षण गरौँ, पानी दिउँ भनेर चाहिँ यहाँ हामीले पानीको काम गरियो। करेसाबारी नि तरकारीको लागि अब सिँचाइ भएर खाएर रहेको पानी चाहिँ नै हो करेसाबारीमा युज गर्ने त। अनि त्यसमा पनि अब तरकारी सरकारी लगाउनु गर्नुहोस् भनेर हामीले सक्दो हामी तर्फबाट हुने सक्दो सहयोग हामीले गरि नै रहेछौँ।
यसरी तल्लो तहमा स्थानीय बासिन्दाले जलवायु परिवर्तन अनुकूलनको अभ्यास गरिरहेका छन्। यस क्रममा 2259वटा अनुकूलन योजनाहरू मार्फत काम भइरहेका छन्। यसमध्ये 287वटा स्थानीय अनुकूलन योजना लापा छन् भने 1972वटा सामुदायिक अनुकूलन योजना कापा छन्। लापा गाविस स्तरको योजना हो भने कापा समुदाय स्तरको योजना हो।
हाम्रो यो प्लानिङको पाटो हो। वन क्षेत्रमा मात्रै होइन, नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि पनि हाम्रो योजनाहरू they are one of the best. तर इम्प्लिमेन्टेसन, कार्यान्वयनको पाटो हेर्दाखेरि हामी चाहिँ बहुत कमजोर छौँ, त्यसलाई सुधार्नुपर्ने आवश्यक छ।
कापा र लापा भनेको के हो भने लोकल लेभलमा क्लाइमेट स्मार्ट टेक्नोलोजीको डेभलपमेन्टको बारेमा पनि यसले बोलेको छ। अर्थात् चाहिँ हामीले क्लाइमेट चेन्जको इम्प्याक्टहरू जुन भोगिराखेको छौँ, जुन स्थानीय जनताले भोग्नु भएको छ, त्यसलाई चाहिँ घटाउने प्रयासको एउटा रोडम्यापको रूपमा पनि यो कापा लापा हो। अर्थात् नेसनली आइएनडिसी हो भने लोकली चाहिँ कापा लापा भनेको चाहिँ कम्युनिटीको रोडम्याप हो।
पानीको स्रोतको संरक्षण गर्न सके जलवायु परिवर्तन अनुकूलनमा सहयोग पुग्छ। सिँचाइको सुविधा भएपछि कास्की ढिकुर पोखरीकी दिलमायाले प्लास्टिक टनेलमा गोलभेडा खेती गरेर आम्दानी गरिरहेकी छिन्। उता पर्वतको क्याङवासीहरूले भने आफ्नो ध्यानलाई भूक्षय नियन्त्रणमा केन्द्रित गरेका छन्।
आफ्नो साइडमा हिँडेको मान्छेलाई एकदम निर्दयी तरिकाले 80-85 फिटसम्म चाहिँ मलाई केही भएको छैन भनेर भन्दा भन्दै नै त्यतिसम्म लतारेर त्यो एक्सिडेन्ट परेर चाहिँ उहाँको जुन घटनास्थलमै हो उहाँको मृत्यु भएको हो।
श्रीमानको दुर्घटनामा मृत्यु भएपछि एक्लो बनेकी दिलमायाको काँधमा ठूलो जिम्मेवारी आइलाग्यो। तीन भाइ छोराको पालन पोषण र शिक्षा दीक्षा अब उनको लक्ष्य बन्न पुग्यो। सहारा दिने सासू, जेठाजु, जेठानी त थिए, तर सफल जीवन जिउन आफैले अघि बढ्ने हिम्मत गर्नुपर्छ भन्ने कुरा उनले राम्रोसँग बुझेकी थिइन्।
तर टुरा छोराछोरी पाल्न समस्या धेरै पर्छ। तर टुरा बालबालिकाले पढेका छन् भने सरकारले चाहिँ एउटा पढाइ किसिमको रोजगार र पढ्नमा शिक्षामा सहुलियत गर्ने चाहिँ यो नियम नीति नियम त अहिलेसम्म राज्यले गरेको छैन। तर त्यस्तोमा गर्न पर्दो रहेछ भनेपछि आफूलाई परेपछि मात्रै थाहा हुन्छ।
तर गर्ने के? प्राय बाँझो रहँदै आएको आफ्नै खेतबारीलाई हराभरा पार्ने उनले आफ्ना अगाडि यही एउटा उपाय देखिन्। उपाय त फुर्यो, कहिले खडेरी त कहिले अतिवृष्टि जस्ता प्राकृतिक प्रकोप अनि सिँचाइको अभाव। जान्ने भोग्नेहरूका यस्ता अनुभव उनका अगाडि चुनौती भएर खडा भएका थिए। जहाँ इच्छा त्यहाँ उपाय। उनले गाउँ स्तरमा आउने कुनै पनि तालिम छुटाइनन्। विभिन्न सङ्घ संस्थाबाट आय आर्जनमुखी तालिम लिइन्। जलवायु परिवर्तन अनुकूलनका लागि गाउँमा कृषि, वन तथा अनुकूलन समिति गठन भएपछि भने उनलाई प्रत्यक्ष लाभ भयो।
यो वातावरण अनुकूल सम्बन्धी अब चाहिँ कहिले चाहिँ हावाहुरी चल्छ, अब बडा बडा असिनाहरू पर्छन्, तुसारो पर्छ। अहिले एकदम ठुलो वर्षा, त्यो जति वर्षा पर्छ नि माटोसहित बगाएर लागेको बिरुवासहित गएको अवस्था चाहिँ बाहिर छ भने हाम्रो टनेलाभित्र यो प्लास्टिकले गर्दाखेरि हामीले लगाएको तरकारीमा हामीले सोचेभन्दा पनि बढी आम्दानी भएको र फलेको हामीले अनुभूति गरेका छौँ। हामीले एक दिन बिराएर 10 किलो 15 किलो एउटाबाट चाहिँ सुरु सुरुको अवस्थामा चाहिँ उत्पादन हुन्थ्यो भने अहिले यो चिसोको कारणले गर्दाखेरि 3 दिन 4 दिन 5 दिनभित्रमा त्यस्तै 8-9 किलो 10 किलोसम्म हुन्छ।
दिलकुमारीले गत असारबाट प्लास्टिक टनेलमा गोलभेडा खेती सुरु गरेकी हुन्। राम्रो आम्दानी हुन थालेपछि भदौबाट फेरि अर्को टनेलमा खेती सुरु गरिन्। यसले उनको आर्थिक स्थितिमा ठूलो परिवर्तन ल्याइदिएको छ।
यो दुईवटा टनेलबाट हिसाब गर्दाखेरि 40-45 हजारको बेची होला।
दैनिक आवश्यकता टार्न अहिले अरूको मुख ताक्नु परेको छैन।
बारीमा गएर हेरेर टिपेर बेच्दाखेरि बालबच्चालाई कापी कलम किताब, अब दिनदिनै नै अब पढ्ने विद्यार्थी होस् दैनिक चाहिन्छ भने उनीहरूलाई चाहिँ कताबाट क्यारेर खोजेर दिउँ भन्न पर्ने अवस्था आएन। त्यो आफ्नो टिपेर आफूले चाहिँ फेरि डोकोमा बोकेर यताउति हिँड्न परेन, बजार बाटोमै भएको हुनाले घरमा टिपेर ल्याएर पसलमा राख्न नपाउँदै तत्कालै चाहिँ बिक्री हुन्छ। बजार व्यवस्था गर्न कतै खोज्न जान परेको छैन।
तपाईँको आफ्नै पसल छ?
आफ्नै पसल हो त्यो।
टनेल खेतीसँगै दिलकुमारीको सोचमा परिवर्तन आएको छ। जीवन दैनिक व्यवहारबाट व्यावसायिक जीवनमा रूपान्तरण भएको छ।
5-7वटा टनेल बनाउने हो भने अहिले चाहिँ हाम्रो देशबाट जति युवा युवतीहरू विदेश पलायन हुनुभएको छ, त्यसबाट पलायन हुन नपर्दो रहेछ। हामीले चाहिँ आफ्नै देशमा आफ्नै भूमिमा माटो नङनारी खियायौँ भने हामीले चाहिँ आफ्नै देशलाई स्वर्ग बनाउन र आफ्नै देशबाट चाहिँ आय आर्जन गरेर विदेश गएर अरूको दलाली बन्न पर्दो रहेछ भन्ने पनि एउटा दुईवटा टनेलबाट नै अनुभूति पाएकी छु सर।
कास्कीको ढिकुर पोखरी गाउँमा हरियो वन कार्यक्रमले स्थानीय अनुकूलन योजना लापा बनाउन सघाएको थियो।
यस क्रममा दिलकुमारी सहितका केही स्थानीयले प्लास्टिक टनेल खेतीको माग गरेका थिए। यसको कार्यान्वयनमा अहिले बहुसरोकारवाला वन कार्यक्रम मार्फत इनप्रेड नेपाल र स्थानीय रूपमा गणेशा जस्ता संस्थाले सहयोग गरिरहेका छन्, जसले आर्थिक, प्राविधिक तथा कार्यान्वयनका विभिन्न चरणमा सघाइरहेका छन्। हाल ढिकुर पोखरी गाउँमा मात्र यस्ता 40वटा टनेल खेती सञ्चालनमा छन्। यसबाट दिलकुमारी जस्ता एकल महिला मात्र होइन, दलित, जनजाति र पिछडिएका वर्गले आय आर्जन गरिरहेका छन्।
30,000 घरधुरीलाई हामीले यो जोखिम न्यूनीकरण गर्ने र उहाँहरूको चाहिँ जोखिमलाई कम गर्ने भन्ने लक्ष्यका साथ हामीले काम गरिरहेका छौँ।
यता पर्वत क्याङका स्थानीय बासिन्दाहरू पनि जलवायु परिवर्तनबाट हुने असरलाई कम गर्दै दैनिक जीवनलाई सहज बनाउने प्रयास गरिरहेका छन्। क्याङ समुद्री सतहबाट झन्डै 2200 मिटरको उचाइमा रहेको एउटा सुन्दर गाउँ हो। यो गाउँ म्याग्दीको घोरेपानीसम्म पुग्ने चर्चित पदमार्गमा पर्छ। लेक क्षेत्रको मौलिक जनजीवन यहाँको आकर्षण हो। भौगोलिक बनावट र उचाइका कारण यहाँ चिसो हुनु स्वाभाविक हो। तर पछिल्ला केही वर्ष जलवायु परिवर्तनका कारण यो गाउँ पनि तातिएको अनुभव स्थानीयको छ।
धेरै नै चिसो थियो, त्यस कारणले यो काउली, बन्दकोपी, प्याज, खुर्सानी वगेरा वगेरा हुँदैन थियो सर।
हामीले चाहिँ यो कर्कुलाको डाँठ चाहिँ चिरेर पात चाहिँ काटेर राखेर त्यसरी भटमाससँग गुजारो गरिन्थ्यो भनेदेखि अहिले हाम्रोमा बन्द, काउली, मुला, जस्तै अब प्याज सबै कुरो हुन थाल्यो।
यहाँ उब्जाउ नहुने अन्न, फलफुल, सागसब्जी र अन्य वनस्पति समेत हुन थालेपछि स्थानीय खुसी नै भए। यसलाई आम्दानीको नयाँ स्रोतका रूपमा लिए। तर सँगै जलवायु परिवर्तनका अन्य असरहरू पनि देखिन थाले। यस्ता असर जनजीवनलाई खलबल्याउने प्रकृतिका थिए। कहिले खडेरी त कहिले भूक्षयका कारण जीवन नै सङ्कटमा पर्न लागेको अनुभव उनीहरूले गर्न थाले। पर्यटकीय आकर्षणका लागि लेक क्षेत्रको मौलिक पहिचान र वातावरण नै खलबलिएको महसुस भयो।
मान्छे पनि मऱ्यो यहाँ एकजना माथि पहिरो आएर। अनि त्यो जब हामी सामुदायिक वन जिल्ला वन कार्यालयले चाहिँ हस्तान्तरण गरियो, त्यहाँदेखि हामीले हस्तान्तरण गरिसकेपछि यो चरचरण पनि बन्द गरौँ, किनकि चरचरण बन्द गरे बापत बोट बिरुवा आफसे आफै उम्रछ अनि त्यसले पनि केही भूक्षय हुनबाट जोगाउँछ।
यस्तो विपत्तिका कारण गाउँ र नजिकै रहेको वन समेत नासिने खतरा भएपछि उनीहरू छलफलमा जुटे। अब केही न केही गर्नुपर्छ भन्ने निष्कर्षमा पुगे। सामुदायिक वनहरूले सामुदायिक अनुकूलन योजना तयार गरे। यसमा पहिरो नियन्त्रणको कामलाई प्राथमिकतामा राखे अनि सुरु भयो पहिरो गएका ठाउँमा ग्याबिन वाल लगाउने काम। तर यतिमा मात्र उनीहरूको चित्त बुझेन। यसलाई भरपर्दो बनाउन उनीहरूले विशेष प्रकारका गोबी बाँस, उन्नत जातको दुबो जस्ता भूक्षय रोक्न सहयोग पुर्याउने वनस्पति पनि रोपे। यसको परिणाम सन्तोषजनक नै रहेको उनीहरूको अनुभव छ। पहिले वर्षेनी जाने गरेको पहिरो रोकथामको काम गरेपछि भने रोकिएको छ। गत वर्षामा पहिरो गएन। यसले उनीहरूलाई ढुक्क बनाएको छ।
एमएसएफले नै सहयोग दिएर हामी चाहिँ त्यहाँ अब तारजाली लगाइयो। अब तपाईँको वृक्षारोपण गरेको पनि तपाईँलाई देखाए जस्तै गोबेबाँस, अब दुबो, यो अम्लिसोहरू हजुरलाई देखाइयो होइन। त्यसै प्रकारले अब कुन चिजले भुसे रोकिन्छ र कुन चिजले हामीले प्रयोग गर्नुपर्ने छ भन्ने विज्ञहरूसँग पनि सोधखोज गर्दैछौँ र विज्ञहरूले बताए बमोजिम नै हामीले त्यो वृक्षारोपण गर्नु लाग्यो।
वडा नम्बर 4 को लगभग 35 घरधुरी गरेर 39, 35, 36, 37, 38 घरधुरीले चाहिँ बचाएको छ सर।
विभिन्न सङ्घ संस्थाबाट आर्थिक तथा प्राविधिक सहयोग पाएसँगै उनीहरूमा आफैले चाहिँ के गर्न सकिन्छ त्यसको खोजी गर्ने बानीको विकास भएको छ। उनीहरूले स्वस्फूर्त रूपमा बाटा र भिरका कान्लामा अम्रिसो र डाले घाँस लगाएका छन्। यो सानो कुरा भए पनि उनीहरूमा आएको चेतना र उनीहरूले चलाएको जाँगरले भने अनुकूलन कार्यमा ठूलो अर्थ राख्छ।
त्यसको चाहिँ अलिकति त्यो भुलाइ शोषण गर्छ भन्ने पनि हुन्छ। अनि त्यसको अब घाँसहरू काटेर चाहिँ धेरै फाइदाहरू उठाइन्छ। आफूलाई घाँस पनि भयो, एउटा हेर्दा पनि राम्रो देखियो।
घरायसी काम र आवश्यकताको जोहो गर्ने महिला भएकाले जलवायु परिवर्तनको असर महिलाहरूमा धेरै परेको हुन्छ।
अहिले क्याङमा घाँसपातको खासै समस्या छैन। पानीको पनि राम्रै जोहो गरेका छन् उनीहरूले। क्याङवासीहरूले छोटो समयमा जलवायु परिवर्तन अनुकूलनमा ठुलै फड्को मारेका छन्। उनीहरूले यसलाई उदाहरणीय गाउँ बनाउने लक्ष्य लिएका छन्। यसरी नै जाँगर चलाए त्यो असम्भव चाहिँ छैन।
सानोतिनो हामी आफै गर्छौँ। अलिक ठुलो बजेट लाग्छ भने त्यसमा चाहिँ जिल्ला जान्छौँ, सङ्घ संस्था हेर्छौँ, उहाँलाई गुहार मार्छौँ।
जिल्लामा अहिले कार्यरत लिभर बहुसरोकारवाला वन कार्यक्रमहरूले पनि त्यसमा चाहिँ सपोर्ट गरिरहनु भएको छ। त्यो हामी चाहिँ जोइन्टली रूपमै त्यस्ता कार्यक्रमहरू चाहिँ सपोर्ट गर्ने र हाम्रो चाहिँ अब जिल्ला वन कार्यालयको यो स्वीकृत वार्षिक कार्यक्रममा पनि त्यस्तो कापाहरू बनाउने कार्यक्रमहरू छ।
यसरी हामीले स्थानीय स्तरमा अनुकूलनको प्रयास गरिरहेका छौँ। जलवायु परिवर्तनको कारक हरित गृह ग्यास उत्सर्जनमा हाम्रो योगदान भने नगण्य छ। विकसित देशहरू यसका दोषी हुन्। त्यसैले यो हाम्रो मात्र सरोकारको विषय होइन। हालै सम्पन्न जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनले सबैको पक्षमा निर्णय गर्दै इतिहास रचेको चर्चा गरिएको छ। यसबारे सरोकारवाला तथा विज्ञहरूको विश्लेषण।
ग्लोबल टेम्परेचर कति राख्ने त, अर्थात् चाहिँ ग्लोबल टेम्परेचर राख्नको लागि चाहिँ आवश्यक पर्ने अरू के अरे कामहरू त त्योसँग सम्बन्धित हुन्छन्, तर ग्लोबल टेम्परेचरलाई चाहिँ हामीले 2 डिग्री हुन्छ या 1.5 डिग्री हुन्छ भन्नेमा चाहिँ लामो समयदेखिको जुन दौड थियो त्यो दौडको चाहिँ अन्त्य भएको छ।
हामी जस्तो अविकसित राष्ट्रदेखि लिएर अमेरिका जस्तो विकसित राष्ट्रले चाहिँ फाइनली एउटा डिलमा चाहिँ अग्री गरेको छ। अब नेगोसिएसनमा भनेको गिभ एन्ड टेक त भइहाल्छ, के कुरा तपाईँलाई फाइदा हुन्छ, के कुरा अर्को पार्टीलाई फाइदा हुन्छ होइन। तर समग्र रूपमा हेर्ने हो भने चाहिँ राम्रै भन्नुपर्छ यो डिललाई चाहिँ।
हामी गर्छौँ भनेर भनेको चाहिँ पहिलो डकुमेन्ट हो। गर्नुपर्छ पनि भन्छन्, गर्नुपर्छ, हामीले गर्नु जरुरी छ भन्छन्, तर हामी गर्छौँ भनेर प्रतिबद्ध भएर एग्री गरेको वा सहमति गरेको चाहिँ पहिलो दस्तावेज भएको हुनाले चाहिँ यो ऐतिहासिक हो।
पेरिस सम्मेलनमा नेपालको भूमिका कस्तो रह्यो अनि नेपालमा कार्यान्वयन भइरहेको लापा, कापा र यसबाट प्राप्त ज्ञान र अनुभवहरूलाई यस्ता फोरमका निर्णयहरूसँग कसरी जोड्न सकिन्छ?
COP21मा कस्तो भूमिका खेल्नुपर्छ र हाम्रो मुद्दाहरू कसरी लिएर गएर स्थानीय तहमा रहेका गरिब र सङ्कटासन्न अवस्थामा रहेका जुन जलवायु परिवर्तनबाट समस्यामा परेका छन् ती जनताहरूलाई सम्बोधन गर्न कसरी अगाडि बढ्नुपर्छ भन्ने त्यो हिसाबले हामीले नेपालको प्रतिवेदन तयार गरेका थियौँ। त्यो प्रतिवेदनलाई हामीले जानुपूर्व हामीले अन्तर्क्रिया गरेर नागरिक समाजसँग, गैर सरकारी संस्थासँग र यो विषयसँग चाख राख्ने व्यक्तिहरूलाई हामीले अन्तर्क्रिया गरेर त्यो प्रतिवेदन हामीले पूर्व तयारीको रूपमा गएका थियौँ।
नेपालको बेसिकली माउन्टेन इस्युलाई पनि दुई तिनचोटि फोरममा उठाउनु भयो, एकचोटि एनेक्सको रूपमा पनि आएको थियो। तर पछि के छलफल भयो भने चाहिँ कसैले माउन्टेन भन्छ, कसैले अफ्रिका भन्छ, अनि ल्याटिन अमेरिकन राख भन्छ, सेन्ट्रल अमेरिकन पनि राख भन्यो, त्यो एकदम डिबेट बढ्न थाल्यो कि होइन। तर त्यो खास छुटेको चाहिँ छैन, उहाँले धेरै पहल गरेर चाहिँ माउन्टेन इस्युलाई चाहिँ राख्नुभएको थियो।
20 वर्ष अगाडि जो अमेरिकाबाट आउँथ्यो त्यो अहिले पनि आइरहेछ। उसलाई हरेक कुरो थाहा छ, कहाँनिर गल्ती छन्, कहाँ के छन्, के भन्नुपर्छ भन्ने। हाम्रोमा के हुन्छ भने हरेक वर्ष मान्छे फेरिँदै जान्छ र त्यसको रोल पनि फेरिन्छ। त्यस कारणले गर्दा अनि फेरि जानुभन्दा अगाडि को जान्छ भन्नेसम्म पनि धेरैलाई थाहा हुँदैन। त्यस कारणले गर्दा चाहिँ त्यो जुन टिमले गर्नुपर्ने काम हो त्यो चाहिँ यथेष्ट भयो चाहिँ म भन्दिनँ।
कहिले प्लान्टेसन गर्ने, कुन कुन स्पेसिस प्लान्टेसन गर्ने, बायो इन्जिनियरिङ गर्ने हो कि या कस्तो खालको स्पेसिस छान्ने हो भन्ने कुरा पनि हाम्रो चाहिँ कापालापा उल्लेख भइसकेको अवस्था हुनाले हामीले ग्लोबल इमिसन रिडक्सनको स्ट्राटेजीलाई चाहिँ लोकली रेस्पेक्ट गरेको अवस्था छ। भनेपछि लोकली प्लान बनाएर अगाडि बढ्दै बढ्दै गएर ग्लोबल नभएको अवस्था हुन सक्ला, तर नेपालको सन्दर्भमा चाहिँ हामीले लोकली पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेलेका छौँ जति कि ग्लोबल डिस्कसनमा चाहिँ क्लाइमेट चेन्ज एजेन्डा उठेको छ।
विश्वका पाँचौँ भित्र नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमद्वारा सञ्चालित स्थानीय अनुकूलन कार्ययोजना परेको छ र यो यसपालि हामीलाई कपमा नेपालले गरेको अनुकूलन कार्यलाई स्थानीय तहमा गरिब र सङ्कटासन्न अवस्थामा रहेका जनतालाई जलवायु परिवर्तनसँग जुट्न सक्ने क्षमता वृद्धि गर्दै उनीहरूको आय आर्जन गर्ने विषयलाई हामीले गरेको कार्यलाई अन्तर्राष्ट्रिय जगतले सराहना गरेको छ।
पेरिस सम्मेलनको निर्णय हामीले गरेका अभ्यासहरू र हासिल गरेका ज्ञान र अनुभवहरूसँगै आगामी दिनमा कसरी अगाडि बढ्नु पर्ला त?
कार्यान्वयनको लागि चाहिँ अलिकता सजगता अपनाउनु पर्ने, अर्थात् इन्टिग्रेटेड एप्रोचहरू अपनाउनु पर्ने, अर्थात् अर्गनाइजेसनहरूको बिचमा सिनर्जी चाहिँ डेभलप गर्नुपर्ने र त्यो सिनर्जीलाई चाहिँ अलि इफेक्टिभ लिड रोलको रूपमा चाहिँ एज अ हाम्रो चाहिँ अब डेजिग्नेटेड नेसनल अथोरिटी वातावरण मन्त्रालय भएको हुनाले उसले चाहिँ अझ यसलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने चाहिँ देखिन्छ।
हामीले सङ्कटासन्न अवस्थामा रहेका जनतालाई सङ्कटासन्न अवस्थाको तह घटाउने र गरिबीलाई सम्बोधन गर्दै देश विकासमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
पहिलो कुरा भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा भएको ह्युज फाइनेन्सियल रिसोर्स जुन छ त्यसलाई कसरी ट्र्याक गरेर नेपाल लिएर आउने भन्ने एउटा। अर्को, नेपाल ल्याइसके पछाडि समस्या के छ भने नेपालले खर्च गर्नै सक्दैन, त्यहाँभित्र आन्तरिक सरकारी समस्या छन्, त्यसपछि अरू समस्याहरू छन् र त्यो क्षमता पनि कम छ। भनेपछि त्यस्तो खालको संरचना तयार गरेर नेपाल आएको पैसा यहाँ खर्च भएर र गाउँ गाउँमा पुग्छ भन्ने अस्योरेन्स कसरी गर्ने त? अहिलेको सिस्टममा त त्यो छैन। के भने एउटा मेन स्ट्रिम सिस्टममा लानु पर्यो, होइन त्यो कसरी गर्ने भन्ने एउटा एकदम च्यालेन्जको विषय हो। त्यो चाहिँ हामीले नेपालले हेर्नुपर्छ।
यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए लेखेर पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। आँखीझ्यालको यो अङ्क चाहिँ बहुसरोकारवाला वन कार्यक्रमको वेबसाइट www.msfp.org.np मा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।